जेनजीको विद्रोह हाँकेर किङ मेकर बनेका सुदन गुरुङ, डीजे नाइट क्लब सञ्चालनदेखि समाजसेवासम्म, हर्क साङपाङ र डाक्टर सन्दुक रुइसम्मको सङ्गत। यस्तो छ हामी नेपालदेखि सत्ता पल्टाउने आन्दोलनसम्मको यात्रा। अहिले सर्वाधिक चर्चामा रहेका व्यक्ति हुन् सुदन गुरुङ। भ्रष्ट अधिनायकवादी र असफल सरकार भन्दै जेनजीले गरेको विद्रोहले उनलाई नायक बनाएको छ। किनभने नेपालभरि मानिसहरूलाई सङ्गठित गर्ने युवाद्वारा सञ्चालित गैर सरकारी संस्था हामी नेपालका अध्यक्ष हुन् सुदन। उनले प्रधानमन्त्री भएपछि सुशीला कार्कीलाई खुट्टामै ढोगेको भिडियो समेत अहिले भाइरल छ, जहाँ उनलाई भारतका समाजसेवी अर्का सुदन गुरुङसँग जोडेर गलत प्रचार समेत गरियो। त्यस्तै संविधान र राजनीतिबारे उनको कमजोर बुझाइमाथि प्रश्न गर्नेहरू समेत छन्। यसैबीच अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा कार्कीले शपथ ग्रहण गरेसँगै जेनजीको तर्फबाट सुदन गुरुङ, कुलमान घिसिङ र ओम प्रकाश अर्यालले पनि मन्त्रीको शपथ ग्रहण गर्ने भनेर हल्ला चलेको थियो, जहाँ गुरुङले आफू मन्त्री हुन नचाहेको र सरकारलाई निरन्तर खबरदारी गरिरहने बताएका छन्। को हुन् सुदन गुरुङ? सुदन गुरुङको पुर्ख्यौली घर गोर्खा भए पनि उनी काठमाडौँको एक सम्पन्न परिवारमा जन्मिएका थिए। आमा बुवाको सम्बन्ध विच्छेद भए पनि हजुरआमा हजुरबुबाले उनलाई कुनै कुराको कमी हुन दिएनन्। तर यही बढी मायाले उनी पुलपुलिए भने पढाइमा उनले ध्यान दिन सकेनन्। यसले गर्दा परिवार र आफन्तहरूले यसले जीवनमा केही गर्न सक्दैन भन्दै आलोचना गर्थे। यो कुराले उनको मनमा गहिरो चोट पुर्याएको थियो। फलत एसएलसी पछि ए लेभल पढ्दा पढ्दै घरबाट एक्लै बस्ने निर्णय गरे। उनले घर छाड्ने निर्णय गर्दा हजुरआमा हजुरबुबाले रोक्ने प्रयास नगरेका होइनन्, तर उनको जिद्दीका अगाडि उहाँहरूको केही लागेन। त्यसैले हार मान्दै हजुरबुवाले उनलाई 7,000 रुपियाँ दिए, एउटा स्टोभ, खाना पकाउने सामग्री र लत्ता कपडा दिँदै कोठाको व्यवस्था मिलाइदिए। सधैँ सुख सयलमा बसेका सुदनलाई 81 कोठाको जीवनमा पुग्दा निकै गाह्रो भयो। आफै खाना बनाउनु पर्ने, लुगा धुनु पर्ने, जानी नजानी सबै काम आफै गर्नु पर्थ्यो। कोठामा बसेपछि जीवन चलाउन पैसाको आवश्यकता थियो। उनले कल सेन्टरमा काम सुरु गरे, तर अरूको माताहतमा रहेर काम गर्न उनलाई मन परेन। उनका कलेजका साथीहरू पनि सम्पन्न परिवारकै थिए। उनीहरूसँग क्लब डिस्को जाने गर्थे गुरुङ। बिस्तारै सुदनलाई क्लबको लत बस्दै गयो। एक्लै बस्दा भएको तनाव उनी क्लबमा नाचेर भुल्ने गर्थे। यही सङ्गत र बानीले उनको ध्यान डीजेतर्फ गयो। डीजेले बजाएको सङ्गीतमा मानिसहरू झुम्दै नाचेको देखेर उनलाई डीजेले मानिसहरूलाई खुसी बाँड्ने रहेछ भन्ने लाग्यो। त्यसपछि उनले मनमा नै सोचे, म पनि डीजे बन्छु। डीजेको बारेमा उनले इन्टरनेटमा खोजबिन थाले, विभिन्न लेखहरू पढे। उनका साथीहरूले पार्टी आयोजना गर्दा उनी आफूले सिकेका कुराहरूको अभ्यास गर्थे। क्लबमा जाँदा पनि उनी डीजेले के गरिरहेको छ भन्ने कुरा ध्यानपूर्वक हेर्थे। यसरी उनले डीजेको काम राम्ररी सिकिसकेका थिए। एक दिन उनका साथीहरूले होटल हायत रेजेन्सीमा एउटा पार्टी आयोजना गर्ने निर्णय गरे। पार्टीका लागि ठाउँ बुक गरियो, प्रचार प्रसार गरियो, टिकट बेचियो। यही पार्टीमा पहिलो पटक सुदनले पूर्ण रूपमा डीजेको भूमिका निर्वाह गरे। मानिसहरूलाई आफ्नो सङ्गीतमा झुमाए, नचाए। यो पार्टीबाट उनले एकै दिनमा 70-80 हजार कमाई गरेपछि यसले उनलाई डीजेमै भविष्य खोज्नुपर्ने सोच पलायो। बिस्तारै सुदन ठमेल र दरबार मार्गका थुप्रै क्लबहरूसँग जोडिए। उनको सम्बन्ध विस्तार हुँदै गयो। पछि उनलाई विज्ञापन र कोरियोग्राफरको अफर पनि आउन थाल्यो। पत्रिकाहरूले उनको अन्तर्वार्ता छाप्न थाले, जसले गर्दा उनले धेरै सेलिब्रेटीहरूसँग चिनजान गर्ने मौका पाए। सँगसँगै उनी आफैले पनि ठुल्ठुला पार्टीहरू आयोजना गर्न थाले। काठमाडौँ बाहिर पनि धरान लगायतका अन्य ठाउँमा पार्टी आयोजना गर्न उनी प्रसिद्ध भइसकेका थिए। सन् 2012मा त उनले ठमेलमा OMG नामको आफ्नै क्लब सुरु गरे। त्यति बेला काठमाडौँमा एउटै खालको इभेन्ट्स हुन्थे, तर विदेशमा विभिन्न थिममा पार्टी हुने कुरा थाहा पाएपछि नेपालमा पनि परम्परागत ढर्रा परिवर्तन गर्न उनले फ्राइडे नाइट र विभिन्न थिममा पार्टीको ट्रेन्ड सुरु गरे अनि बने समाजसेवी। 2072 सालको भूकम्पले सुदनलाई सामाजिक सेवाको बाटोमा डोर्यायो। काठमाडौँमा भूकम्पले निम्त्याएको विनाशले सयौं मानिसको ज्यान लियो भने हजारौंलाई घाइते बनायो। घाइतेहरूको सेवाका लागि उनी वीर अस्पतालमा खटिए। यस पुण्य काममा उनका साथीहरू पनि जोडिए। यसै क्रममा हामी नेपाल नामक गैर सरकारी संस्थाको स्थापना भयो, जसको नेतृत्व सुदनले अहिले पनि गरिरहेका छन्। यो संस्थामा 1600 भन्दा बढी सदस्यहरू छन् र यसले स्वदेशी तथा विदेशी कम्पनीहरूबाट सहयोग प्राप्त गर्दै आएको छ। भाइबर, कोकाकोला जस्ता ठूला कम्पनी र नेपाली कलाकारहरूले समेत व्यक्तिगत रूपमा यस संस्थालाई सहयोग गरेका छन् भने प्रसिद्ध आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइत यस संस्थाका संरक्षक हुन्।
रात्रिकालीन व्यवसायबाट समाजसेवामा लागेका सुदनले भूकम्प पीडितहरूलाई सहयोग गरेर ठूलो चर्चा कमाए। यसपछि उनी फेरि रात्रिकालीन व्यवसायमा फर्किएनन्, बरु घर जग्गा कारोबार अर्थात् रियल इस्टेट र साहसिक पर्यटन व्यवसायमा संलग्न हुन थाले। कोरोना महामारीका समयमा पनि उनले बिरामीहरूलाई धेरै सहयोग गरे। रात दिन खटेर अक्सिजन सिलिन्डरको व्यवस्था गरी धेरैको ज्यान बचाएको भिडियोहरू युट्युबमा अझै पनि हेर्न सकिन्छ। यसैबीच सुदन धरानका मेयर हर्क साम्पाङसँग नजिकिए। मेयर साम्पाङको श्रमदान अभियानमा सक्रिय भएर उनले ढुङ्गा बोके। त्यसपछि साम्पाङका केही समर्थकहरूसँग मिलेर सेभ घोपा आन्दोलन चलाए। 3 वर्ष अघि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचार सेवालाई सुधार्न माग राख्दै सुरु भएको यो आन्दोलनमा सुदन जोडिएका थिए। साम्पाङसँगको गहिरो सम्बन्धका कारण सुदनले उनलाई सेभ घोपा आन्दोलनमा आएर सम्बोधन गरिदिन आग्रह गरे। उनले बारम्बार बोलाए पनि साम्पाङ आएनन्। साम्पाङ नआएपछि रिसाएका सुदनले एक युट्युब पोडकास्टमा आफ्नो असन्तुष्ट व्यक्त गरे। उनले ढुङ्गा बोकेर मात्र विकास नहुने र मेयर साम्पाङ काम नलाग्ने भन्दै राम्रो नीति बनाएर धरान उपमहानगर चलाएर देखाउन चुनौती दिए। सुदनको यो भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भयो। यसपछि आलोचना सुन्न मन नपराउने मेयर साम्पाङ सुदनसँग निकै आक्रोशित भए। यही घटनापछि उनीहरूबीच बोलचाल बन्द भएको र दुवै आफ्नो बाटो लागेको बताइन्छ। खासमा उमेर समूहका हिसाबले उनी जेनजी पुस्ताका होइनन्, किनभने उनको नागरिकता जारी भएको मितिलाई नै आधार मान्ने हो भने पनि उनको उमेर 37 वर्ष पुग्छ। उनले सार्वजनिक गरेको नागरिकताको विवरण अनुसार 2061 साल असार 13 गते उनले नागरिकता पाएका हुन्। कम्तीमा 16 वर्षमा नागरिकता बनाएको मान्य हो भने पनि उनी 37 वर्ष पुगे, जबकि जेनजी पुस्ताको सबैभन्दा जेठो व्यक्तिको उमेर नै 28 वर्ष मात्र हुन्छ।